हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ दादाले बिहानै घरको काम गर्दै रहेछ। मेरो दादालाई तपाईँले देखिरहनु भएको र यसो अब त्यो आँगनहरू सफा गर्नुपर्छ भन्दै गर्दैछ। दिन चाहिँ यस्तो छ है, हेर्नुहोस् है भन्दै मैले देखाउँदैछु होइन। अन्त यहाँ हेर्नु न, उयसहरू पनि एकदमै अग्लो अग्लो भइसक्यो भन्दै यहाँनिर। अन्त गाउँघर पनि यस्तो छ है। अब दिन यस्तो हुँदा त अब यसो भिडियोहरू त बनाइराख्नुपर्छ, किनभने साथीभाइलाई त बिर्सिनु दिनु हुँदैन भन्दै मैले चाहिँ भिडियो बनाउँदैछु। अनि यहाँ हेर्नु न, फुलहरू यस्तो फुलिसकेको फुलहरूलाई फेरि नयाँ पनि आउँदो रहेछ। यहाँ हेर्नुहोस् त, हाम्रो कतिजना हाम्रो फ्यामिली, युट्युबर फ्यामिलीहरूले कति राम्रो कुराहरू गर्छ। यहाँ तुलसी मैयाको उयो छ, हेर्नुहोस् है, दर्शन भन्दैछु होइन। यहाँ तल बहिनीको घर। यस्तो भइरहेछ वेदर चाहिँ, हेर्नु न भन्दै देखाउँदैछु होइन। अन्तखेरि तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउँदै दादाले काम गरेको, दादाले ऊ हेर्नुहोस् त, मेरो दादाले ऊ चपराले बिस्तारै बिस्तारै उयो गर्दैछ है। उखाल्दा पनि उख्लेन अरे एकदम। यो उयो झ्यारहरू त एकदम ढिट रहेछ, मान्छे मात्रै ढिट भनेको त झ्यार पनि ढिट हुँदो रहेछ, उखाल्दा पनि उख्लिँदैन भन्दै है उयो गर्नुहुँदैछ। अन्त उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ नि त मेरो दादा चाहिँ। अन्त ऊ मेहनत गरेर अब है त्यो उयोहरू गर्नुहुँदैछ सरसफाइ है। अन्त दादा भने है, हेलो भन्दैछ है दादाले। अन्त यही काम गराइ हुँदैछ है, म चाहिँ अब वरिपरि यसरी जङ्गल बनाउनु हुँदैन झ्यारहरू हो। अब दुबो भएकै थिएन, यो दुबो खालके होइन, अर्को खालके हो, त्यसले गर्दा निकाल्नै पर्छ, अरूभन्दा पनि जुगाहरू लाग्छ भन्ने टेन्सन है। अब बर्खा लागेपछि त्यस्तै हो। अन्त हरियाली त राम्रै हुन्छ, दुबो उता उसमा जस्तो चाहिँ हुँदैन। यहाँ हेर्नुहोस् त, प्लान्ट यस्तो छ है, यो प्लान्ट कस्तो राम्रो हुन्छ। यहाँ सानो सानो फुलहरूले पनि कति राम्रो फुलेको हेर्नुहोस् न भन्दै देखाउँदैछु होइन। अन्त यहाँतिर पनि छ फुलहरू, भाउजूकोतिर दादाकोतिर फुलहरू राम्रो फुले, दादा कति राम्रो देख्छ नि घरै भन्दै देखाउँदैछु हो। अन्त माथिबाट चाहिँ नानीहरू स्कुल जाने नानीहरू चाहिँ है, मेरो नातिहरू भन्छ है, मेरो भदैको नानीहरू। अन्त उनीहरू उता माथि पनि मेरो छोरीको नानी है आउँदैछ। अन्त हेलो भन्दैछ होइन मेरो नातिले। अन्तखेरि भनेर कुदी पनि हाल्यो, नानीहरू कुद्ने हुन्छ नि त। अर्कोले फेरि हेलो भन्दैछ होइन, हेलो माम भन्दैछ मलाई हो। अन्त ऊ छोरीको नानी हो चाहिँ, अन्त मेरो छोरीको छोरी। अन्त हेलो भन त मैले भन्दैछु होइन, हेलो भन भन्दैछु, हेलो भन्दैछ, हाई भन्दैछ होइन। स्कुल गएको यिनीहरू अब भविष्यको एकदम है कर्णधारहरू यिनीहरू। अन्त यति बेला चाहिँ नानीहरूलाई जता लग्यो त्यतै हुने हो नि त, नानीहरूलाई राम्रो कुरोहरू सिकाउनुपर्छ भन्ने चाहिँ त्यही हो। अन्त म यता पो झर्नु पऱ्यो, मेरो दादाले ऊ पर चाहिँ के गर्दो रहेछ, यता पहिला ठुलो भाउजूकोमा जानु पऱ्यो, फुलहरू यसो खिचिदिनु पऱ्यो भन्दैछु होइन। त्यहाँ पर चाहिँ झाडु गर्दो रहेछ दादाले, अहिले हेर्छु भन्दै यहाँ फुलहरू देखाउनु थालेँ है। मेरो भाउजूहरूकोमा पनि हेर्नु न कस्तो राम्रो फुलहरू, कतिवटा फुलिसकेको छ, कति फुल्दैछ भन्दैछु। भाउजू निस्किनु भयो होइन। अनि यहाँ एउटा पनि खिच न कस्तो राम्रो छ नि, यो हेर्नुहोस् भाउजू, यो छ नि, यो चाहिँ नि पेटतिर घाउ छ भने उयो छ भने एउटा पत्ता यस्तो यस्तो पत्ता हुन्छ नि भनेर देखाउँदैछु होइन। यो पत्ता हुन्छ नि, त्यो चाहिँ नि एउटा सानो उयो टिपेर धोएर चाहिँ चापिरहनु अरे कि पेटमा घाउ भएको पनि जाती हुन्छ अरे हो। हाम्रो युट्युबर एकजना साथीले भिडियो बनाउनु भएको थियो भन्दैछु होइन। अन्त कति राम्रो एउटा म देखाउँछु कि तिमी खिच ल, हेर न शिवानीले पनि कस्तो मन पराउँछ, यो फुल त अजिबको छ भन्दैछ होइन। अजिबको फुल चाहिँ तपाईँहरूलाई देखाउँदैछु होइन, कस्तो प्लान्ट पो त अजिबको प्लान्ट भन्दै होइन। अन्त यी हेर्नु न भगवान् कस्तो खालके है भ्यागुता जस्तै कस्तो कडा न कडा हुँदो रहेछ त्यो मुनि चाहिँ कि, हेर्नुहोस् न त्यही स्टाइलै त्यो रहेछ। हेर्नु न कस्तो मजाको छाम्दा पनि कस्तो कस्तो हुँदो रहेछ भन्दै गर्दैछु। पखला पानी पो भएछ हौ, म पानी फाल्छु ल भन्दैछ होइन। ल हुन्छ भने मेरो दादाले पनि हेलो बहिनी भन्दैछ है। अब त्यही हो है, यसो घरको त्यही हो, अब हेर्दै गर्दैछु भन्दैछ। अन्त यी पानी यत्रो भएछ म फ्यालिदिन्छु ल भनेर मैले फ्यालिदिएँ होइन। अन्त मेरो भाउजूले thank you Nanda भन्नुहुँदैछ। त्यहाँदेखि त्यो पानी फालेर चाहिँ त्यहाँ ठक्कै त्यो हाल्यो है। अब त्यो प्लान्टलाई चाहिँ म फेरि देखाउँछु ल, देखाउ न यो पानी नहुँदाखेरिको यो चाहिँ दबाई अरे दादा भन्दै देखाउँदैछु होइन। यो त मनी प्लान्ट अब के के हो नि, अब मनी प्लान्ट पनि कति किसिमको हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, यो मुनि चाहिँ यस्तो बसेको हुँदो रहेछ, ऊ कालो हुँदै जाँदो रहेछ, अन्त ग्रिन पनि हुँदो रहेछ भन्दैछु होइन। अन्त त्यहाँदेखिको त्यसो भन्दैछु, अन्त त्यहाँदेखि त्यसो भन्दै उयो गर्दैछु। अन्त ला उयो कहाँ गयो, फोन आयो। अन्त त्यहाँदेखिको त्यसो भन्दै गर्दैछु। अन्त मैले चाहिँ यहाँनिर मेरो भदैनीको फोटोहरू हेर्नुहोस् है, कति राम्री छ मेरो भदैनी। यहाँ दादाको छोरी भन्दैछु होइन, दादाको छोरी कति मजाको छ हेर्नुहोस् त हौ यो उयोहरू भन्दै भन्दैछु। अन्त भाउजूले चाहिँ ए ल ल खिच न खिच भन्दैछ। अन्त म ऊ माथि दादा पनि रहेछ, नानी पुऱ्याउनु जाँदैछ है, दादाको नानी पनि जाँदैछ। अन्त लाँदैछ, स्कुल लगेको नि त। अन्त मैले बाई भन्दैछु होइन, बाई भन्दैछ। अन्त मेरो नाति पनि पछि पछि अब यो गाडीमा जान्छ नि यहाँबाट चाहिँ। अन्त हेर्नु न फुलहरू भन्दैछु होइन। बाई गरेर चाहिँ गयो। त्यहाँदेखिको मैले यता फेरि भाउजूलाई पनि बाई त भन्नुपर्छ होला, म त सिधै गएछु भने होइन। त्यहाँदेखिको यहाँ दादा, सानो दादा, मेरो बडाको छोरा है, कान्छा दादा। अन्त के गर्नुभएको भन्दैछ, ए त्यही त हो नि, घरको काम धन्दा त्यही हो, हेलो भन्दैछ होइन। यहाँ भाउजूले पनि हेलो भन्दैछ, माइली भाउजूले होइन। खाना खानु आँटेको है, म त अब ड्युटी जानु आँटेको भन्नुहुँदैछ माइली भाउजूले होइन। त्यहाँदेखि त्यसो भन्दै यता फेरि दादाले ल है ल है भन्दैछ। ठुलो दादा पनि, सबैजना दादा भाउजूहरू एकदमै राम्रो हुनुहुन्छ क्या, माया गर्नुहुन्छ। अन्त यी भाउजू हाम्रो सानो दादाको घर चाहिँ यस्तो छ है, किचन, अब किचन चाहिँ यस्तो हुन्छ। अन्त फेरि चिया आगो फुक्ने भिन्दै हुन्छ। अब के गर्नु, कमान बस्तीमा बसेर पनि अब यस्तै हुन्छ भन्दै उयो गर्दैछ होइन। अन्त हेर्नु न यी अब झ्यारहरू गोडेको के गरेको यस्तै छ। अन्त दिन चाहिँ अलिकति उग्रिरहेछ। अन्त चाहिँ मामाश्री, मेरो मामा है, मेरो मामाश्रीलाई चाहिँ मामाश्री भन्दैछु मैले होइन। अन्त त्यही हो भन्दै बात मार्दैछ। त्यहाँदेखिको यहाँ हेर्नु न, अब फेरि म त्यहीँ जाँदैछु होइन, मेरो मामाश्रीको घरमा। अनि त्यहाँ चाहिँ एकजना भाइ आउनु भएको छ नि त, पुसिमेङबाट चाहिँ कि। अन्त त्यो भाइलाई खिच्नु पऱ्यो भनेर चाहिँ गएको थिएँ। भरे त खाना पो खानु हुँदै रहेछ हो। हेलो मम्मी भनेको त खाना दिँदै रहेछ। अन्त खाना खाँदैको त कहाँ भित्र बाहिरबाट अलिकति लिन्छु भनेको त म देखिनँ है। मम्मीलाई चाहिँ अलिक झलाक झुलुक भयो, त्यो भाइलाई त त्यति देखिनँ टाउकोमा त। आ त होस्, खाना खाएको के खिच्नु भनेर चाहिँ अन्त मैले किचनको अलिकति लिइदिएँ मेरो मम्मीहरूको होइन, मेरो मामाश्रीको। माइजूलाई चाहिँ म मम्मी भन्छु नि त सानोदेखिकै। अन्त यहाँ हेर्नु न, कोपीहरू रोपेको छ मेरो मामाहरूले होइन। अन्त कोपीहरू रोपेको छ। यी अब यो बढेर पनि देखाउँछु है तपाईँलाई, फल्दो रहेछ, कत्रो कत्रो फल्दो रहेछ भन्दै देखाउँछु। किनभने अब भिडियो त बनाउनै पऱ्यो है। कोपी रोपेको के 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 सागहरू धेरैको मजा लाग्छ नि त त्यस्तोहरू होइन। अन्तखेरि त्यहाँदेखिको देखाउँदैछु तपाईँहरूलाई त्यहाँनिर। अन्त कस्तो मजाको यहाँ हेर्नु न, यो फुल चार दिसे भन्थ्यौँ, यो त उयसको पऱ्यो, नसाहरूको दबाई भनेर भन्दै थियो भन्दै गर्दैछु होइन। यो छ नि, यो काँडा काँडा भएको एकजना युट्युबर साथीले चटचट काटेर टुप्पो टुप्पो नै यस्तो टुप्पो टुप्पो नै काटेर चाहिँ अम्बो सुँगुरको मासुमा पकाएर खाएको, म छक्कै परेँ। यो चाहिँ तर बाहिर बाहिर देशमा हो, यहाँ चाहिँ होइन भन्दैछु है, जानेकै हो, यस्तो फुलको हो, यहाँ हेर्नुहोस् त यस्तो फुलको भनेर देखाइदिएँ होइन। अन्त के के खाँदो रहेछ हौ, हुनु त गाई बाख्राले खाने त मान्छेले खाँदा हुन्छ अरे, तर अब कस्तो टेस्टहरू पो कस्तो हुन्छ है भन्दै बाटोहरू देखाउँदैछु। यो ओह्रालो यी हिजोतिर मैले देखाएको थिएँ नि तपाईँलाई भन्दैछु। यो उकालो मेरो घर जाने सबै। अब अहिले त पृथ्वी गोलो छ नि त, चारैपट्टिबाट जाँदाखेरि है जहाँ पनि आफ्नै घर भेटिन्छ। अन्त त्यस्तै हो, यी यस्तै छ है, मैले वरिपरि देखाइदिएँ तपाईँलाई भन्दै मेरो अनुहार पनि हेर्नु न, म त बिहानै खिचेको, यी केही गरेको छुइनँ, अब नुहाउनुपर्छ भन्दैछु होइन, नुहाइधुवाइ गरेर ड्युटी जानुपर्छ भन्दैछु। अन्त त्यहाँदेखि बहिनीले पनि कुनि के लगाएर जाँदैछ, बोलाउँदिनँ, डिस्टर्ब हुन्छ, मलाई ढिलो हुन्छ भनेर फेरि जाँदैछु, किनभने म नुहाउनु पर्ने छ नि त, म ड्युटी जानुको लागि हो। यो चार दिसे फुल चाहिँ यति राम्रो हुन्छ नि, हेर्नु न भन्दैछु। दबाई पो रहेछ अब है, जानेलाई त जे पनि दबाईहरू छ हौ झारपातमा पनि भन्दै है। अन्त यो अगाडिको भिडियोहरूमा पनि तपाईँले एकदम झारपातको राम्रो कुराहरू गर्नुभएछ, हेर्नु कस्तो राम्रो यो उयो पनि हुन्छ, फुल पनि हुन्छ भनेर बारहरू पनि देखाइदिएँ होइन। अन्त हेर्नु ल, इस्कुसको मचानमा चाहिँ इस्कुस माथि चढिसक्यो। यी हेर्नुहोस् त, यो अब फल्नु स्टार्ट भइहाल्छ भन्दैछु। छिट्टो फल्ने उयो हो नि त, इस्कुस हो नि त। अन्त त्यसो गर्दैछु होइन। त्यहाँदेखिको जाँदैछु। त्यहाँदेखिको फेरि मैले यहाँ हेर्नु न, मामाले चाहिँ नि यस्तो मजाले यो च्यादर लाउनु भएको छ माथि, किनभने यहाँनिर चाहिँ पुरा पानी जमिन्छ नि त, छिटा पनि बाछिटा पनि नहुने घरमा, अन्त अब सुक्खा रहन्छ भनेर चाहिँ यो बर्खाको लागि सेफ्टी पनि हुन्छ भनेर चाहिँ पर्मानेन्ट गरेको है उनीहरूले है यो चाहिँ। अन्त त्यस्तो गरेर यी बाहर दिन चाहिँ यस्तो भइरहेछ हो, घाम अघि लागिरहेको थियो, कालो कालो बादल छ भन्दैछु मैले। योहरू पनि फाड्नुपर्छ होला हौ, अब त फल्दैन होला। हेर्नु न, फुल चाहिँ पुरा छ, अब फल्दैन होला, यो सबै फाडेर चाहिँ केही रोप्नुपर्छ भन्दै देखाउँदैछु होइन। अन्त त्यस्तै हो, अब के गर्नु होइन, अब काम भनेको गर्नुपर्छ। मान्छेलाई अल्छी र रिस भन्ने चाहिँ दुश्मन सम्झिनु अरे नि त। अल्छी र रिस गऱ्यो भने चाहिँ मान्छे उँभो लाग्दैन अरे भन्छ है। र यस्तै हो, अन्त अल्छी गर्नु हुँदैन, यो सबै उयो गरेर अब उयो गर्नु छ। म पनि घरिघरि त देखाउँछु, मेरो चस्मा हेर्नुहोस् त यस्तो भइरहेछ यी भन्दैछु। अब नुहाउनु पनि पर्छ, नानीले मलाई छिटो नुहाउनु है छिटो भन्दैछ होइन, भिडियो बनाइहाल्छु नि भन्दैछु होइन। नानीलाई चाहिँ मैले देखाइनँ। अन्त त्यहाँदेखिको फेरि यहाँनिर अब यस्तो छ है दिनहरू, मेरो मम्मीहरूकोमा चाहिँ यस्तो गरेको छ, यस्तो प्रकारले लगाएको छ है भनेर उसको छोरी मेरो बहिनी प्रतिमालाई देखाउँदैछु होइन। अन्त अब टाढो कालिम्पोङ बिहा भएर गएको छ नि त, अन्त आफ्नो घर देख्दा खुसी लाग्छ होइन। र फेरि म माथि नै चढेँ, अन्त चढेर यसो अब के गर्दैछ भनेर चाहिँ हेर्नु गएको नि त। अन्त यसरी यहाँनिर हेर्नु न कस्तो राम्रो सिनेरी है, यो सिनेरी नै हुन्छ कलर गरेको जस्तो भन्दैछु होइन। त्यहाँदेखिको फेरि घरमा माथि चढेर चाहिँ यस्तो अब यहाँकै दृश्यहरू क्या अब के हो कसो हो भनेर देखाउँदैछु। हेर्नु न, दिन चाहिँ अलिकति माथि हिजोको भन्दा चाहिँ अलिकति उक्रेको छ, माथि माथिको डाँडा देखियो भन्दैछु।
हो। त्यहाँदेखि यहाँ फुलहरू यस्तै हो भन्दै देखाउँदैछु होइन, किनभने मैले त भिडियो त अलिकति लामो बनाउनै पर्छ, 5 मिनट 6 मिनटको त राखेर भएन होइन, किनभने वाच टाइम हुँदैन भन्दैछु। तर हुनु त स्किप गरेर हेर्छ, के भन्नु भन्दैछु। यहाँ हेर्नु न प्लान्टहरू कस्तो राम्रो होइन, स्किप गरेर चाहिँ नहेरिदिनु होला होइन। हेर्नु न दबाई चाहिँ यो चाहिँ पुरै रहेछ है, यो चाहिँ जान्नेलाई हो भने चाहिँ पैसा चाहिँ पुरा होला यसमा भन्दैछु। त्यही कारण मनी प्लान्ट भनेको चाहिँ त्यही रहेछ, बेचेर चाहिँ मनी आउने। हेर्नु न यो पनि ढमक्क हुँदो रहेछ, भरिँदै पो जाँदो रहेछ त्यो उयोले पनि, सिनेरीले पनि भन्दै देखाउँदैछु होइन। अन्त यस्तै प्रकारले अब तपाईँहरूलाई त्यो देखाउँदै जग्गाहरूमा उयोहरू पनि गाउँहरू पनि मजाले आज त अलिकति उक्रेको छ भने त्यहाँदेखि आइसी मेरो ड्युटीमा आएँ है। आज हाम्रो इसिसिडीको प्रोग्राम थियो नि त। अन्त अब नानीहरूलाई के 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 गर्नुपर्छ नि त, ड्रइङहरू बनाउनु के गर्नु है। प्यारेन्ट्सहरू यसरी आइरहेको छ, नानीहरूको प्यारेन्ट्सहरू कसै तौलिँदैछ, ए तौलिनु पनि पर्छ, हाइट वेट गर्नुपर्छ हो। त्यस्तै हो काम अब त्यस्तै हो नि त। नानीहरूको, नानीको आमा, नानी, एडोलेसन गर्लहरूलाई पनि यसरी तौलिनुपर्छ क्या, कति छ के छ उनीहरू तौलिनु आउँछ है। हामीले उनीहरूको त्यो उयो गर्नुपर्छ होइन। आज इसिसी डे हो नि त भन्दैछ। अन्त यहाँ पकाउँदैछ बुहारीले चाहिँ होइन, खानापिना अब त्यहाँ पाक्दैछ। अन्त यहाँ चाहिँ स्टोर रुम हो है भन्दै देखाउँदैछु होइन। अब यस्तै छ, अब दिन पनि यस्तो भइरहेछ। अन्त मेरो अलिकति कार्जियाको पनि तपाईँहरूलाई के गर्दैछ कसो गर्दैछ नि हेर्नु न नानी हो, कस्तो राम्रो क्युट नानी छ नि हो। अन्त प्रत्युष हो उसको नाम चाहिँ, यति मजाको छ कि अब खालि हाई भन्दैछ, हेर्नु न हाई भन्छ यत्रो नानीले पनि है, हाई भन्छ, साह्रै मार्छ, सबैसँग मान्छ क्या, कोहीसँग उयो गर्दैन है। अन्त बाहिर पनि यसो देखाउँदै गर्नु पऱ्यो, बाहिर ऊ नानी चाहिँ सुत्नु गऱ्यो अरे मेरो साथीको भदैनी भनेर देखाउँदैछु। यता फेरि नानीहरू है, फेरि हेर्नु न सानो सानो नानीहरू पनि लिएर आएको छ होइन। अब इसिसी डेमा त आउनु पऱ्यो नि त, मिटिङमा आउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि म पनि देखाउनु, मलाई आफूलाई पनि देखाउनु पऱ्यो होइन। यसरी देखाउँदैछु। अन्तखेरि आफ्नो पनि चेहरा देखाउनुपर्छ। अन्त यसरी नै अब यहाँ हेर्नु न नानीहरू सानो सानो नानीहरू लिएर आएको भन्दै मैले उयो गर्दैछु होइन। त्यहाँदेखि बुहारीले चाहिँ के गर्नुहुँदैछ, त्यहाँदेखिको फेरि बाहिर ऊ नानीले बस्नु दिएन हौ भन्दैछु। अन्त यहाँ बिबोरलाई पनि मैले के उयो गरिसक्यौ, कलर गरिसक्यौ गरेँ भन्दैछ होइन। अब त्यसरी कलरहरू गर्नु के के सिकाउनु पऱ्यो नि त नानीहरूलाई। अब नानीहरूको 6 वर्षसम्म मात्रै हो, 0देखि 6 वर्ष। तर हामी चाहिँ ठुलोहरूलाई पनि बोलाएर चाहिँ कोही बेला कलरहरू के केहरू गराउँछौँ, किनभने सानोहरूले सिक्छ नि त। छुट्टीको बेलामा चाहिँ ठुलोहरू पनि आएर नानीहरूलाई, सानो सानो नानीहरूलाई सिकाउँछ होइन। त्यस्तै हो नि त है। आफूले पनि अब उनीहरूलाई पनि घरमा बसिरहनुभन्दा, मोबाइल खेलिरहनुभन्दा यसो आइसिडिएस स्कुलमा आएर के के सिकेको राम्रो भनेर। अन्त मैले चाहिँ होइन एक आज त म अलिकति देखाउनै पर्छ भन्दैछु होइन। यसरी नानीहरू सबैजना बस्दिरहेको छ। अब इसिसी डे मनाएर चाहिँ मैले चाहिँ अब एकछिन बस्नुपर्छ भनेर चाहिँ एकछिन बसाएको नि त। अन्त आजको अब त्यही थियो नानीहरूलाई चाहिँ थिमहरू पनि होइन। अब राम्रो नानीहरूलाई अब बाहिरभित्र खेल्नु दिनुपर्छ, उनीहरूको अब फिजिकली मेन्टली सबै नै उयो हुँदै जान्छ नि त। अब 0 अब 6 वर्षसम्म चाहिँ नानीहरूको दिमाग चाहिँ एकदम साफ हुन्छ, जे सिकायो जे गर्यो त्यही हुन्छ नि त है। हेल्थमा पुरा केयर गर्नु पऱ्यो उनीहरूको होइन, खानापिनामा होइन। त्यस्तो भन्दै ऊ बाहिर पनि खिचिदिँदैछु। नानी चाहिँ पुरा रुनु सुत्नु मन गर्यो अरे कि, त्यो भएर चाहिँ उसले चाहिँ एकछिन उहाँ दिदीले चाहिँ एकछिन घुमाउनु हुँदैछ, मेरो साथीको भदैनी होइन। र यसरी अब मैले चाहिँ अलिअलि देखाउँदै आफूलाई पनि देखाउनुपर्छ नि बेला बेला, किनभने फेरि अन्त है अब युट्युबले त आफ्नो चेहरा पनि खोज्छ भन्दैछ। हेर्नु न रोटी बेल्छु भनेर रोटी बेल्नु खोज्दैछ है यत्रो नानीले कि, भर्खर 1.5 वर्ष मात्रै पुग्दैछ है त्यो नानी, यति साह्रो क्युट छ नि हेर्नु न। फेरि अन्त बाहिर पनि अरू पनि यसरी बसेर घुमाउँदैछ है। एकछिन घाममा बाहिर निकाल्छु अनि बाहिर पनि निकाल्नुपर्छ नानीहरूलाई, घाम पनि देखाउनुपर्छ, हावापानी सबै देखाउनुपर्छ भन्दै गर्दैछु होइन। किनभने नानीहरूको अब ग्रोथको लागि एकदमै राम्रो हो नि त होइन। नानीहरूलाई चाहिँ अब राम्रो राम्रो कुरोहरू सिकाउनुपर्छ, यति बेला राम्रो राम्रो बोली वचनहरू गर्नुपर्छ, त्यही सिक्छ क्या। अन्त मैले चाहिँ घरिघरि मलाई आफूलाई पनि देखाउनुपर्छ हौ फेरि यिनीहरूले है, अब म उयो हुन्छ भन्दै आफूलाई पनि खिच्दैछु होइन। आफूलाई खिच्दै यहाँनिर मेरो पछि चाहिँ मेरो बुहारी हुनुहुन्छ है, यहाँनिर त्यो भाउजू हुनुहुन्छ। यसरी नै म त जस्तोसुकै खिच्दैछु है, खिसी नगर्नु होला भन्दैछु। अन्त ऊ विभोरले चाहिँ फेरि साइकल लिएर आएछ है। अन्त साइकल पनि खेल्दैछ, किन एक्सर्साइज पनि हो नि त, नानीहरूलाई एक्सर्साइज पनि गराउनुपर्छ, बाहिरभित्र खेल्ने कुद्ने पुरै उयो गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, हर कुरो गर्नुपर्छ है। अन्त अब चाहिँ जाने है, अब त 1:30 पो भएछ आज त भन्दैछु है, 2 पो बज्न आँटेछ भनेर निस्किँदैछु। अन्त उहाँहरू चाहिँ अब नानी जानु मानेन र चाहिँ आज खेलिरहेर चाहिँ ऊ बुहारीले नै बोक्ने भयो है, बोक्नु अन्त जोसँग पनि नानी मान्छ नानी चाहिँ। अन्त मैले चाहिँ बाई बाई भनेँ कि फेरि होइन अलिकति यहाँ पनि खिच्नु न भनेर भन्यो है। अन्त एउटा रिमेम्बर हुन्छ नि त, एउटा यस्तो दिन पो भयो हेर न, 2 बजीतिर त यस्तो भयो दिन त, अब पानी आउने रहेछ भन्दैछु होइन। अन्त हेर्नु न यस्तो दिन भयो है, यीको दिन नदेख्ने पो भयो बिहानको हेरी त भन्दैछु। अब अँ र त असार साउन जस्तै भइसक्यो है दिन पनि, के हो भन्दैछ होइन।
र त अब नयाँहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। यहाँ हेर्नु न, बाई बाई भन्दैछ कि, अनि नानीले पनि बाई बाई भन्छ है। यति साह्रो खुसी हुन्छ कि आम्मामा, जो सम्हाने नानी क्या हुन्छ नि, उसलाई देख्दा त रिस उठिराखेको मान्छेलाई पनि खुसी हुने हुन्छ है। हेर्नु ल, फेरि बाई बाई भन्छ, हेर्नु ल, कस्तो खालके बाठे छ भन्नु न हो, सबैसँग झ्याम्मेको कि बाई भन्दैछ, हाई गाइस पनि भन्छ, हाई पनि भन्छ, अचम्मै लाग्दो है। सबलाई हँसायो, अन्त गयो है तिनीहरू। ल बाई बाई भन्यो, अनि त्यहाँदेखिको सबैजना है यिनीहरू गयो। अन्त अरे मलाई पनि अब है, अब के अरे, अब भोलितिर भेटौँ ल, आज त ढिलो भयो है, 2 पो बज्न आँटेछ, पानी पर्नु थाल्यो, छिटाउनु थाल्यो, छिटो छिटो जाऊ है नानीसँग चिप्लोमा भन्दैछु होइन। हुन्छ बाई भन्दैछ। अन्त मैले चाहिँ यस्तो छ है दिन चाहिँ भनेर भन्दैछु होइन। र अब नेक्स्ट भिडियो फेरि राम्रो राम्रो लिएर आउने नै छु है। तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ भन्दै बाई बाई।